बल्खु कृषि बजारको 12औं वार्षिक उत्सव भव्य तरिकाले मनाइएको छ। प्रमुख अतिथि कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले फूलमा पानी हाल्दै उत्सवको उद्घाटन गरे। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रमुख व्यक्तिहरू, व्यापारी र स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै बजार व्यवस्थापनका अध्यक्ष मोहन बस्नेतले उद्घाटनको समयमा पनि पुरै बजारमा गहिरो पानी परेर हिलाम्मै भएको थियो। आज बजार सञ्चालन भएको 12 वर्ष पुरा हुँदा पनि अवस्था पुरानै छ। व्यवस्थापनमा ठूलो सुधारको आवश्यकता भए पनि सरकारले बजारप्रति कुनै चासो नदिएको र बजारमा तरकारी ल्याउँदा ट्राफिकले आफ्नै मनोमानी ढङ्गले बाटोमा नै लामो समय रोक्दा तरकारी बाटैमा ओइलाएर जाने बजार व्यवस्थापनका अध्यक्ष मोहन बस्नेत बताउनुहुन्छ।
आजभन्दा 12 वर्ष पहिला यही मन्दिर अगाडि बाबुराम भट्टराईजीले यो बजारलाई उद्घाटन गर्नुभएको थियो। मैले आज त्यो दिन सम्झिरहेको छु। यहाँ हामी छिर्नलाई त्यो दिन भीषण पानी परेको थियो। त्यो पानीले हामीलाई कार्यक्रम गर्न धन्य धन्य बनाएका थिए। हामीले त्यो दिन यहाँ जस्ताका पाता राखेर टेक्ने ठाउँ नभएर उद्घाटन गरेका थियौँ। धेरै कुरा परिवर्तन भयो आज, तर अहिले पनि हाम्रो बजारले हिलोबाट मुक्ति पाएको छैन। म यो किन भनिरहेको छु भने म पहिला अब पूर्व सचिवज्यूहरू धेरै भइसक्नु भएको छ, कृषि सचिव पनि भइसक्नु भएको छ, आज कृषि मन्त्री भइरहेको हुनाले राज्यले देशमा ठुलो कुराहरूलाई नगरौँ। ठुलो ठुलो योजना छ, प्रधानमन्त्री योजना, यो योजना, एकजनालाई करोडौँ रुपियाँ अनुदान, वर्षमा 23 अरबभन्दा बढी अनुदान। मैले त्यो किसानको र त्यो व्यवसायीको अनुहार त्यो अनुदानले परिवर्तन भएको मैले देखेको छुइनँ। देशमा कृषिलाई हामी केही गर्छौँ भनेका छौँ, तर कृषिले गर्ने कुरा सामान्य रूपमा तपाईँलाई भन्छु, हामीले लालमन्डीको बाटो भएर पिपी मार्गबाट ल्याउने एउटा तरकारी एउटा ट्राफिकले रोकेर बजारमा आउन दिँदैन, ठुला त कुरै छोडौँ। यसरी किसानबाट उत्पादित सामान र व्यवसायी साथीहरू त्यसको मर्कामा ठुलो परेको छ। आज अनुदानको कुराहरू धेरैले त्यो अनुदानको कुरोले गर्दा राज्य र किसान क्षेत्र अस्तव्यस्त भएको मैले चाहिँ ठानेको छु। मैले देखेको छु इटौदामा धेरै भिआइपीहरूले, ब्युरोक्रेट्स, राजनीति गर्नेहरूले अनुदानको नाममा पैसा लगेर किसान गरेको छ। 2 वर्षपछि उहाँको अनुदान सिद्धियो, किसान कृषि काम पनि सिद्धियो, उहाँलाई अर्को मतलबै छैन। त्यसैले अनुदान अन्त्य गर्नुपर्छ। मन्त्रीज्यूलाई मैले अनुरोध गर्छु, हामीले अनुदान भनेको कहाँ दिने भने उत्पादनको सब्सटिच्युट दिने, जसले उत्पादन गरिसक्छ त्यसको सब्सटिच्युट मात्रै उत्पादन दिनु, के त्यसलाई सब्सटिच्युटको रूपमा अनुदान दिनुपर्छ भन्ने मेरो धारणा हो।
मन्त्री रामनाथ अधिकारीले आफ्नो सम्बोधनमा बोल्दै आफू पनि किसानको छोरा कृषक भएको र किसानका समस्या आफूलाई थाहा रहेको र तिनीहरूको समाधान गर्ने प्रतिबद्धता गर्नुभयो। आफू सांसद हुनुभन्दा अगाडि आफ्नो लागि तरकारी आफैले उत्पादन गरेको अधिकारी बताउनुहुन्छ।
कृषिमा थुप्रै किसिमका समस्याहरू छन्, म तपाईँहरूलाई बताउँ। कृषिमा यस्तो समस्याहरू देखिन्छ, किसान र मन्त्रालयको बीच, किसान र कृषि मन्त्रालय अन्तर्गत रहेको कार्यालयको बीच भेट पनि छैन, भेट पनि हुँदैन। साँच्चै किसानले चाहिँ मतलब तपाईँको कृषिका कर्मचारी भने कस्तो हुन्छन् पनि हामीले दूर दराजमा गाउँठाउँमा देखेका छौँ। म पनि ग्रामीण भेगमै जन्मिएको, आफैले उत्पादन गरेर खाने मान्छे हुँ, म बिक्री गर्ने चाहिँ होइन। तर म यो मन्त्री हुनुभन्दा अगाडि, सांसद हुनुभन्दा अगाडि भैँसी पनि पालेकै, खेती पनि आफैले गरेकै, आफैले उत्पादन गरेको मकै, तपाईँको धान खाएर बस्ने, तरकारी पनि म किन्दैन थिएँ। मैले नुन र जिरा त किन्नै पर्थ्यो। त्यस कारणले गर्दाखेरि यो कृषि भनेको देशैभरि फैलिएको एउटा राम्रो मन्त्रालय हो। तर हामीले सच्चा किसानको बिचमा पुगेर उहाँहरूलाई उचित किसिमको सल्लाह कतिसम्म दिन सकेका छौँ छैनौँ, यो बहसको विषय बनेको छ। तसर्थ मैले यहाँहरूका बिचमा हामी दुई तीन किसिमका व्यवसायीहरू छौँ, व्यापारी के अरे किसानहरू छौँ। एउटा जीविकोपार्जनका लागि मात्रै, जीविकोपार्जन कसरी घर चलाउन सकिन्छ, जमिन थोरै छ, त्यहाँ चाहिँ नगदे बाली लगाएर कसरी उत्पादन गरौँ र बालबच्चाको फी पनि तिरौँ र।
र कम्तीमा बिहान बेलुकी चाहिँ मतलब छाक टार्ने उपाय गरौँ, एउटा खाले किसान छ। अर्को खाले किसान लार्ज स्केलमा काम गरेर व्यावसायिक रूपमा नै चाहिँ मतलब के अरे नेपाललाई के अरे कृषि क्षेत्रमा चाहिँ के अरे व्यवस्थापन गर्न सकिन्छ भनेर लागेका यस्ता किसानहरू छन्। तसर्थ मैले देखिरहेको छु, हामीले किसानका लागि सबै ठाउँबाट सहयोग गरौँ र मन्त्रालय र किसानको बिचमा देखिएको जुन भेद छ, जुन टाढापन छ, त्यसलाई एकै ठाउँमा ल्याएर राख्न सक्नु नै आजको आवश्यकता हो भन्ने सोच मलाई लाग्दछ।
त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय वाणिज्य बैंकका केन्द्रीय अध्यक्षले राष्ट्रिय वाणिज्य बैंकले कृषिमा विभिन्न योजना ल्याएको र अझ पनि ल्याउने उहाँको भनाइ छ।
राष्ट्रिय वाणिज्य बैंक नेपालको सबभन्दा ठुलो सरकारी बैंक हो। देशैभरिको यसको ठुलो सञ्जाल छ, शाखा सञ्जाल छ। हाम्रा धेरै ग्राहकहरू हुनुहुन्छ, किसान दाजुभाइहरू हामीसँग जोडिनु भएको छ। हामी किसानसँग कसरी जोडिने भन्ने विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। साना किसानसँग राष्ट्रिय वाणिज्य बैंक कृषि कर्जा लगायतका विविध कर्जाका प्रोडक्टहरू हामी दिइराखेका छौँ। यहाँहरू पनि हामीसँग जोडिनुहोस् र ब्याङ्कले दिएको सेवा सुविधाबाट आफ्नो व्यवसायलाई विस्तार गर्नुहोस् भन्ने मैले यहाँसँग अनुरोध गर्न चाहन्छु। यही बल्खु कृषि तरकारी बजारमा पनि हामी लगानी गरेका छौँ। यहाँहरूले यसबाट ठुलो अवसर, रोजगारीको अवसर, जीवनयापनको, जीवन आर्जनको अवसर यहाँहरूले पनि प्राप्त गर्नुभएको छ। साना साना किसान दाजुभाइहरू जोसँग थोरै उत्पादन गर्न सक्ने, आफ्नो त्यसलाई बजारीकरण गर्न सक्ने क्षमता राख्नुहुन्छ, उहाँहरू चाहिँ हामीसँग जोडिनुहोस् भन्ने म यहाँसँग पुनः आग्रह गर्दछु। र हामी तत्कालै केही समयमा नै किसानसँग किसान क्रेडिट कार्ड लगायतका विभिन्न प्रोडक्टहरू हामी लिएर आउँदैछौँ। त्यसबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। र कृषिलाई हामीले जति सक्यो यसमा हामी लाग्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्र आत्मनिर्भर बन्न सक्छ र हाम्रो जीविकोपार्जन, हाम्रो आर्थिक अवस्थाको मजबुती हुनसक्छ। यो कुरा हामी सबैले बुझेका छौँ। त्यस कारणले उत्पादन, उत्पादनसँग जोडिएको मूल्य श्रृङ्खला सबैमा हामी सहभागी छौँ। यहाँहरू पनि त्यसमा सहभागी भएर देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका यहाँहरूले खेल्नुहुनेछ भन्ने मैले अनुरोध गर्दछु।
बल्खु कृषि बजारको वर्तमान अवस्थाले स्पष्ट रूपमा देखाउँछ कि व्यवस्थापन सुधारमा ल्याउनु अत्यन्त आवश्यक छ। बल्खु कृषि बजारमा देखिएका समस्याहरू यस बजारको विकास र सुधारका लागि थप कदम चाल्न आवश्यक देखिन्छ। सरकारको ध्यान यस दिशामा केन्द्रित हुन अति आवश्यक छ।
दाङ जिल्लामा हालसालै केरा खेती गर्ने किसानहरूको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। विशेष गरी देउखुरी क्षेत्रको माटो र सिँचाइको सुविधा केरा खेतीका लागि उपयुक्त भएकोले किसानहरू यस व्यवसायतर्फ आकर्षित भएका छन्। कम लगानी र श्रममै राम्रो आम्दानी हुने भएकोले केरा खेती व्यावसायिक कृषिका रूपमा स्थापित हुँदै गएको छ। यसले किसानहरूको आर्थिक स्थिति सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्षेत्रमा व्यावसायिक केरा खेती गरिरहेका किसानहरूले केराको खेती अन्य कृषि बालीहरूको तुलनामा सजिलो र कम जोखिमयुक्त भएको बताएका छन्। केरा खेतीको लागि जग्गा व्यवस्थापनपछि मुख्य रूपमा पानी, मल र समय समयमा गोडमेल आवश्यक पर्छ। तर अन्य बालीहरू जस्तै धेरै मेहनत गर्न नपर्ने उनीहरूको अनुभव छ। किसानहरूले उत्पादन भएको केरा बजारमा बेच्न कुनै समस्या नपरेको बताएका छन्। धेरैजसो किसानहरूले उत्पादन बारीमै व्यावसायिकहरूले खरिद गरिरहेका छन्, जसले गर्दा बिक्रीका लागि थप मेहनत गर्नु पर्दैन। कृषि अर्थविज्ञका अनुसार दाङमा वार्षिक 4535 मेट्रिक टन केरा उत्पादन गर्छ। यस उत्पादनले जिल्लाको वार्षिक मागको करिब 60% पूरा गर्छ। यद्यपि चाडपर्वका बेला बाहिरी जिल्लाबाट केरा आयात गर्नुपर्ने अवस्था रहन्छ। देउखुरी क्षेत्रका साथै गढवा गाउँपालिका, घोराही उपमहानगरपालिका, शान्ति नगरपालिका र तुलसीपुर उपमहानगरपालिकाका विभिन्न ठाउँमा पनि व्यावसायिक केरा खेती फैलिएको छ।
किसानहरूले केरा खेतीको फाइदा देखेर धान खेती जस्ता परम्परागत बालीहरू त्यागेर केरा खेतीतर्फ आकर्षित भएका छन्। कम जोखिम, सजिलो व्यवस्थापन र राम्रो बजार मूल्यका कारण केरा खेती एक सफल व्यवसायको रूपमा देखा परेको छ। मुस्ताङमा पहिलो पटक धान खेतीको सफल परीक्षण भएको छ, जसले यस जिल्लामा धान खेतीको सम्भावनालाई उजागर गरेको छ। शीतोष्ण बागवानी विकास केन्द्र मार्फाले परीक्षणका रूपमा जुम्ली मार्सी धान रोपेको थियो, जुन अहिले बाला हाल्न थालेको छ। यो घटनाले स्थानीय कृषकहरूलाई उत्साहित बनाएको छ, किनकि मुस्ताङमा यसअघि धान खेतीको प्रयास भएको थिएन। असार 15 मा रोपिएको धान 70 दिनमा बाला पसाउन सफल भएको छ, जसले मुस्ताङमा धान खेतीको सम्भव हुने आशा दिएको छ। मुस्ताङ जस्तो उच्च जिल्लामा धान खेतीको परीक्षण हुनु एक महत्त्वपूर्ण घटनाक्रम मानिएको छ। यो क्षेत्र परम्परागत रूपमा स्याउ खेतीका लागि प्रसिद्ध भए पनि यहाँका कृषकहरूले धान खेतीको बारेमा कहिल्यै सोचेनन्। जिल्लामा कृषि प्रसारका अधिकारीहरूले पनि हालसम्म धान खेतीको कुनै तथ्य नभएको जानकारी दिएका छन्। शीतोष्ण बागवानी विकास केन्द्रले यसअघि पनि विभिन्न बालीहरूमा सफल परीक्षण गरेको छ, जसमध्ये अङ्गुर र खरबुजा खेती उल्लेखनीय छन्। केन्द्रले अङ्गुरलाई तेस्रो वर्ष र खरबुजालाई दोस्रो वर्ष सफलतापूर्वक फलाएको छ। यसपटक पहिलो पटक धान खेतीको सफल प्रयासपछि केन्द्रले धान खेतीमा थप अनुसन्धान र परीक्षण गर्ने योजना बनाएको छ। धान खेतीमा आएको यो सकारात्मक परिणामले मुस्ताङमा कृषि विकासमा नयाँ सम्भावना उजागर गरेको छ। यदि परीक्षण सफल रह्यो भने यसले मुस्ताङको कृषि क्षेत्रमा विविधता ल्याउन मद्दत गर्नेछ। स्थानीय स्तरमा कृषकहरूलाई नयाँ विकल्पहरू दिनुका साथै जिल्लाको आर्थिक अवस्थामा पनि सुधार ल्याउन सक्ने विश्वास गरिएको छ।
चितवनका मौरीपालक किसानहरू मह बिक्री नहुँदा गम्भीर समस्यामा परेका छन्। नयाँ मह निकाल्ने सिजन आइपुग्दा पनि पुरानो मल ठूलो परिमाणमा बिक्री हुन नसक्दा उनीहरू थप चिन्तित बनेका हुन्। चितवन जिल्लामा मात्रै करिब 500 मेट्रिक टन मह गोदाममा थन्किएको छ। हाल चितवनमा 30,000 भन्दा बढी मौरीका घरहरू छन्, जसमा वार्षिक 800 मेट्रिक टन मह उत्पादन हुने गरेको छ। केही महिना अघि राज्यले मह आयातमा रोक लगाएपछि अलिकति सहज महसुस भए पनि पुनः आयात खुलाउन व्यवसायीहरूले प्रयास गर्न थालेपछि किसानहरू ठूलो आर्थिक समस्याको समाधान गर्नु परेको छ। चितवनका मौरीपालकहरूले सेरेना, मेरीफेरा नामक मौरीहरू पालेका छन्। यी मौरीहरूको उत्पादन क्षमताबाट वार्षिक 4900 मेट्रिक टन मह उत्पादन हुने गर्दछ। सेरेनाबाट 1200 मेट्रिक टन र मोरीफेराबाट 3700 मेट्रिक टन मह उत्पादन हुने भए पनि हालसम्म 3145 मेट्रिक टन मह बिक्री नहुँदा किसानले घरमै भण्डार गर्नु परेको छ। महको बिक्री घट्न थालेपछि किसानहरूले आफ्नो उत्पादनलाई ब्रान्डिङ गरेर बजारमा ल्याउन थालेका छन्। व्यावसायिक रूपमा मह बिक्री गर्ने उद्देश्यले किसानहरूले विभिन्न योजना र परियोजनामा सहयोगमा ब्रान्डिङ प्रक्रिया अगाडि बढाएका छन्। किसानहरूले स्थानीय बजारमा महघर खोलेर आफ्नो उत्पादनलाई उपभोक्तासम्म पुर्याउने प्रयास गरिरहेका छन्, ताकि थन्किएको महलाई बिक्री गरी आर्थिक सङ्कटबाट पार पाउन सकियोस्।
नेपालले तेस्रो मुलुकबाट कच्चा तेल आयात गरी नेपालमा प्रशोधन गरी भारत लगायत अन्य देशमा पठाउने गरेको छ। भन्सार महसुल कम रहँदा नेपालमा उत्पादित पदार्थले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो रहने गर्दछ। भारतले पाम, सोयाबिन तथा सूर्यमुखी तेल आयातमा लगाउँदै आएको भन्सार शुल्कमा वृद्धि गरेको छ।
कच्चा तथा प्रशोधित तेलको भन्सार कर 20 प्रतिशतले वृद्धि भएको छ। यसभन्दा अगाडि कच्चा पाम, सोयाबिन र सूर्यमुखी आयातमा 5.5% मात्र कर लाग्ने गरेको थियो। भारतको सो निर्णयले नेपाली निर्यातकर्तालाई फाइदा पुगेको छ। भारतीय खपतको तुलनामा नेपालबाट भारततर्फ गर्ने निर्यात कम रहेको छ। भारतको आयातमा भन्सार कर वृद्धि गरे पनि नेपाली उत्पादनले भने उक्त कर तिर्नु पर्दैन। नेपालमा 30% उत्पादन भएको वस्तुले भारतीय बजारमा भन्सार बिनै प्रवेश पाउने गरेको छ। नेपालका निर्यातकर्ताका लागि भारतीय बजार ठूलो बजार रहेको छ। भारतले कच्चा तेल आयात खुकुलो गरेको समयमा नेपाली उत्पादन महँगो भई भारत निर्यात हुने तेलको मात्रा घटेको थियो। चुनावको समयमा भारतले खाने तेल आयातमा भन्सार दर शून्य पुर्याएको समयमा नेपाली उद्योगको निर्यात प्रभावित भएको थियो। भारतले भन्सार दर बढाएको कारणले नेपाली उद्योग विगत पाम, सोयाबिन लगायतका तेलमा प्रशोधन गरी निर्यात गरिरहेका छन्। भारतले वनस्पति तेल 70% आयात गर्ने गर्दछ। भारतले इन्डोनेसिया, मलेसिया र थाइल्यान्डबाट पाम तेल र अर्जेन्टिना, ब्राजिल, रुस, युक्रेनबाट भटमास तथा सूर्यमुखी आयात गर्ने गरेको छ। नेपालबाट एकै वर्षमा करिब 56 अर्ब रुपैयाँसम्म वनस्पति तेल भारत निर्यात भएको थियो। भारतको अस्थिर नीतिले नेपाली उद्योगमा समेत प्रभाव परिरहेको छ। आर्थिक वर्ष 2080-81 मा 17 अर्ब 83 करोड रुपैयाँ बराबरको सूर्यमुखी तेल, 13 अर्ब 41 करोड रुपैयाँको भटमास कच्चा तेल र 10 अर्ब 59 करोडको कच्चा तेल आयात गरेको छ। उक्त तेलहरू प्रशोधन गरी पाम आयल 5 अर्ब 62 करोड, सोयाबिन 90 करोड तथा सनफ्लावर 16 करोड रुपैयाँमा निर्यात गरेको थियो। नेपाली उद्योगकर्ताहरूले 30 प्रतिशतसम्म मूल्य अभिवृद्धि तेल निर्यात गर्ने गरेका छन्।
पछिल्लो समय नेपालमा पुष्प व्यवसाय उल्लेख रूपमा विस्तार हुँदै गएको छ। हाल करिब 9 अर्ब रुपैयाँको निजी क्षेत्रको लगानी भएको यो व्यवसाय देशभर 52 जिल्लामा फैलिएको छ, जसमा 260 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको छ। पुष्प व्यवसायीहरूले आत्मनिर्भरता हासिल गरिसकेको भए पनि केही नीतिगत चुनौतीहरूको समाधान गर्न व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। व्यवसायलाई थप प्रोत्साहन दिन पुष्प प्रवर्धन नीतिको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको छ। व्यवसायीहरूका अनुसार विशेष गरी तिहारको समयमा केही फूल र मालाहरू आयात गर्नु परे पनि अन्य समय नेपालमा पूर्ण रूपमा फूलमा आत्मनिर्भर बनेको छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरू पुष्प व्यवसायतर्फ आकर्षित भइरहेका छन्, जसले गर्दा यो क्षेत्र थप लोकप्रिय बन्दै गएको छ। पुष्पको बजार पनि हरेक वर्ष विस्तार भइरहेको छ। आर्थिक वर्ष 2080-81 मा मात्रै 4 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो। सोही अवधिमा नेपालले 19 करोड रुपैयाँ बराबरको फूल निर्यात गरेको थियो भने 27 करोड रुपैयाँ बराबरको आयात भएको थियो। यो कारोबारको वृद्धि दरले अघिल्लो वर्षभन्दा 33.6 प्रतिशतले बढी थियो, जसले पुष्प व्यवसायको सम्भावना देखाउँछ। यद्यपि व्यवसायीहरूले केही समस्या औँल्याएका छन्। कृषि कर्जामा पहुँच नहुनु, अवैध रूपमा भित्रिने प्लास्टिकजन्य फूलका कारण व्यवसायमा असर पर्नु जस्ता समस्याहरूले स्थानीय पुष्प व्यवसायलाई चुनौती दिएको छ। प्लास्टिकका कृत्रिम फूलहरूको प्रयोगले नेपाली उत्पादकलाई प्रत्यक्ष नकारात्मक प्रभाव पारेको बताइन्छ। यसका साथै 50 लाखभन्दा बढी कारोबार गर्ने कम्पनीहरूमा लाग्ने 13% मूल्य अभिवृद्धि करले पनि व्यवसायिकहरूलाई चुनौती दिएको छ। यसबाहेक अवैध आयातले गर्दा स्थानीय उत्पादनलाई प्रतिस्पर्धा बनाउन कठिनाई उत्पन्न भइरहेको छ। पुष्प व्यवसायले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठूलो संख्यामा रोजगारी सृजना गरेको छ। यस क्षेत्रको वृद्धिले देशको समग्र आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। पुष्प व्यवसायमा संलग्न व्यवसायीहरू र कृषकहरूले थप सरकार सहयोग, नीतिगत सुधार र व्यावसायिक वातावरणको माग गरेका छन्, जसले यस उद्योगलाई दीर्घकालीन रूपमा सुदृढ बनाउन मद्दत गर्नेछ। यसैबीच फ्लोरिकल्चर एसोसिएसन नेपालको हालै सम्पन्न 32औं वार्षिक साधारण सभामा नयाँ नेतृत्व चयन गरिएको छ। नयाँ नेतृत्वले व्यवसायको प्रवर्धन र समस्याहरूको समाधानका लागि नीतिगत तहमा ठोस कदमहरू चाल्ने अपेक्षा गरिएको छ।